हेलो गाइस, सबैलाई जय मसीह। हामी चाहिँ यसरी चाहिँ यहाँ खैरेनी नगर इसाई सङ्घका पास्टर गुरुबाहरूले चाहिँ यसरी चाहिँ अनि आयोजना गरेको क्रिसमस आदान प्रदान शुभकामना आयोजना गरेको ठाउँमा आएका छौँ र हामीले जे जति पनि कार्यक्रमहरू देख्नेछौँ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। अहिले जति पनि व्यक्तिहरू यहाँ आउँदैछन् र अनि उनीहरू आएपछि चाहिँ हामीले कस्तो कार्यक्रम हुन्छ, हामीले सबै तपाईँहरूलाई देखाउनेछौँ गाइस है।
भनिनेछ।
Mighty God,
अनि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
Everlasting Father, Prince of Peace.
जो अनन्तताको प्रभु, जो शान्तिको राजकुमार हुनुहुन्छ।
Yes, God spoke again after 400 years.
अनि परमेश्वर 400 वर्ष पछाडि फेरि बोल्नुभयो।
By sending the Word of God, Jesus.
अनि उहाँले आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन नै देहधारी भएर यो संसारमा उहाँ बोल्नुभयो।
God
त्यहाँ के छ? अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्ट छ। मत्ती 1को 1, जसलाई मत्ती 1लाई जिनियोलोजी अफ क्राइस्ट भनिन्छ, येशू ख्रीष्टको वंश अथवा यो जिनियोलोजी, उहाँको जन्मको बारेमा है। भने त्यो जुन शब्द दाउद छ, सुन्नुहोस् है, त्यो अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्ट छ। दाउद, हामी प्राय पास्टरहरू हुनुहुन्छ, अधिकांशलाई तपाईँहरूलाई अलिअलि हिब्रू थाहा नै होला। जस्तो हिब्रूको
मेरी क्रिसमस आयो, गाउँ सहर रमाइलो छायो।
मेरी क्रिसमस आयो, गाउँ सहर रमाइलो छायो।
खुसीको जन्म भयो गाईको गोठैमा।
चिसो त्यो रातैमा बेथलेमको सहरमा येशूको जन्म भयो गाईको गोठैमा।
हाँस्दै रमाउन,
नाच्दै रमाउन
येशू जन्मेको दिनैमा।
Happy happy happy
Happy happy happy
happy happy happy happy happy Christmas. Happy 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 Christmas. Happy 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 Christmas.
येशू जन्मेको दिन नाच्दै रमाउन। लौ आयो साथी क्रिसमस हाँस्दै रमाउन।
येशू जन्मेको दिन नाच्दै रमाउन। लौ आयो साथी क्रिसमस हाँस्दै रमाउन।
मिठो प्रेम दिनुभयो
स्वर्गीय पुत्र दिनुभयो
येशू प्रभु राजाले।
Happy happy happy
Happy happy happy
happy happy happy happy happy Christmas. Happy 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 Christmas. Happy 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 Christmas. Happy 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 Christmas.
शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभापति पास्टर राजेन्द्र चौधरीज्यू, अनि प्रमुख अतिथि साथै प्रमुख वक्ताज्यू अनि विशिष्ट अतिथि, अतिथिवर्गहरू र आदरणीय यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू र सबै जवानहरूमा मेरो तर्फबाट र खैरेनी नगर जवान सङ्गतिको तर्फबाट जय मसीह। तपाईँहरू आनन्दित हुनुहुन्छ? हुन्छ, म मेरो छोटो शुभकामना। यो क्रिसमसमा चाहिँ हामीले परमेश्वरको प्रेमलाई सम्झौँ सबै कुराहरूलाई छोडेर। अघि वचनद्वारा भने चाहिँ अन्धकारमा बसिरहेका मानिसहरूको लागि स्वर्गबाट ज्योति बनेर आउनुभएको येशू क्रिस्टको जन्मले संसारमा आशा, शान्ति र उद्धार ल्यायो। बाइबलमा लेखिएको छ यूहन्ना 3:16 किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो। क्रिसमसले हामीलाई नम्रता, प्रेम, क्षमा र सेवा गर्ने जीवन जिउन सिकाउँछ। गोठमा जन्मिनु भएको येशूले देखाउनु भयो कि साँचो महानता पद र सम्पत्तिमा होइन, तर प्रेम र आज्ञा पालनमा हुन्छ। आजको यस प्री क्रिसमसको अवसरमा हामी सबैले क्रिस्ट जस्तै चालचलन, बोलीवचन र हृदय लिएर हिँड्ने प्रतिज्ञा गरौँ। यस क्रिसमसले तपाईँको परिवारमा आनन्द, शान्ति, स्वास्थ्य र आत्मिक आशीर्वाद ल्याओस्। दुःख, निराशा र डरको स्थानमा प्रभुको आशा र उज्यालो भरियोस्। अन्त्यमा फेरि एकपटक तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना। वास्तविक येशू तपाईँको जीवनमा जन्मिनु भएको होस्। जय मसीह।
उहाँहरूको नृत्यको लागि अनि सँगसँगै ज्योति चर्च बहिनीहरू अथवा भाइहरू त हुनुहुन्न।
चुनी सम्झना राखे है अच्छा लेकिन क्या बात। येशूलाई चुनी चुनी सम्झना राखे है अच्छा लेकिन क्या बात।
सबैलाई पहिलो भेटैमा त्यसै भेट होला स्वर्गको देशैमा। जय मसीह सबैलाई पहिलो भेटैमा, जय मसीह सबैलाई पहिलो भेटैमा।
धन्यवाद सबैजनालाई, जय मसीह। विशेष गरेर यो मौका दिनुभएको लागि हाम्रो आदरणीय सुरज पास्टरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई हिजोबाट, अस्तिबाटै अनि आजको लागि बोलाउनु भएको थियो र क्रिसमसमा हामी सबैजना खुसी छौँ, आनन्दित छौँ। विशेष गरेर म धेरै समय नलिकन यो आउँदै गरेको हाम्रो क्रिसमसको तपाईँहरू सबैजनालाई मेरी क्रिसमस अनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि हामी सबैजना खुसी भएर प्रेममा एकतामा रहेर क्रिसमसलाई आनन्द साथ मनाऊँ र आउँदै गरेको नयाँ वर्षमा पनि हाम्रो परमेश्वरले हामीलाई नयाँ सोच, नयाँ विचार, चाहिँ नयाँ अनुग्रहसहित प्रभुले डोराउनु भएको होस् भन्दै यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, मण्डलीको तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु। हस् त, धन्यवाद सबैजना, जय मसीह।
ल, हेर्दो रहेछ कि यो? ए, हेर्छ, हेर्छ।
हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
र आजको स्पिकर अथवा वक्ता ज्यू लगायत विशिष्ट अतिथि र आदरणीय पास्टर बुवाहरू र आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई हृदयदेखि म अभिवादन गर्न चाहन्छु। जय मसीह। आज हामी एकदमै खुसीको पहलमा छौँ। आज संसारभरि, यो देशमा मात्र होइन, आज 8 अरब मानिसमा आधीभन्दा बढी जनसङ्ख्याले चाहिँ परमेश्वरको महिमा र रमाहटको दिन हो। त्यसकारण आज हामी खैरेनी इसाई सङ्गतिले पनि त्यो रमाहटलाई एउटा महसुस गरेर यो कार्यक्रम गर्न जमर्को गरेका छौँ। र जो आयोजकले धेरै दुःख उठाएर मलाई पनि एउटा पटक पटक फोन गर्नुभयो, हाम्रो सचिवज्यूलाई म हृदयदेखि धन्यवाद दिन्छु, अध्यक्षज्यूलाई, तमाम यो समुदायको यो सम्पूर्ण कमिटीलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसरी क्रिसमसको शुभकामना आदान प्रदान गर्ने जुन मौका तपाईँले दिनुभयो, त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र आज यहाँ क्रिसमस शुभकामना आदान प्रदान गर्दै गर्दा बडो मिठो, बडो आनन्दसँग हाम्रो बिचमा धेरै कलाहरू प्रस्तुत गर्नुहुने हाम्रो बहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मेहनत गर्नुभएको छ परमेश्वरको महिमाको लागि। आफ्नो तपाईँलाई दिनुभएको गिफ्ट अथवा उपहारलाई राम्रोसँग परमेश्वरको महिमाको लागि गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी विशेष यो रमाहटको मौकामा उभिएका छौँ। हामी हृदयदेखि नै धन्यवादी हुनुपर्छ। खुसी।
हाम्रो यो खैरेनी नगर इसाई सङ्गतिले गरेको आयोजना, यो कार्यक्रम क्रिसमस शुभकामना आदान प्रदानको सभापति राजेन्द्र चौधरीज्यू हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो यो चितवन क्रिस्चियन इसाई समुदायको अध्यक्ष लक्ष्मी पास्टर बानियाज्यू हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो आजको प्रमुख वक्ता बार मम्मी हुनुहुन्छ। त्यस्तै गरेर आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ, गुरुआमाज्यूहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। सम्पूर्णलाई मेरी क्रिसमस, सबैलाई जय मसीह।
जय मसीह।
विशेष गरेर म धेरै धन्यवाद दिन्छु आयोजक यो हाम्रो नगर इसाई सङ्गतिले गर्नुभएको यो आयोजनाप्रति म आभारी छु, धेरै खुसी छु, धेरै धन्यवादी छु। र यो चितवन जिल्लामा क्रिसमस शुभकामना आदान प्रदान गर्नको लागि यसरी प्रयत्न यहाँहरूले गर्नुभयो र पक्कै पनि आजको कार्यक्रम हामीलाई सफलता परमेश्वरले दिइसक्नु भएको छ र हामी धेरै खुसी छौँ, धेरै धन्यवादी छौँ। यहाँहरूको उपस्थिति, यहाँ सँगसँगै हामी रहने यो मौका पाएका छौँ। र विशेष गरेर स्वर्ग, छोटो कुरा गर्न चाहन्छु। स्वर्ग जब येशू ख्रीष्टको यो धरतीमा जन्म भएको थियो, स्वर्गमा रमाहट भएको थियो। आमेन। जब येशू ख्रीष्टको जन्म यो धरतीमा भयो, त्यति बेला स्वर्गमा रमाहट भएको थियो। स्वर्गदूतहरू रमाएका थिए, खुसी भएका थिए। त्यति मात्र होइन, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई कन्या मरियमद्वारा यो पृथ्वीमा पठाइसक्नु भए पछाडि जब जन्म भयो, त्यस पछाडि स्वर्गमा मात्र रमाहट किन गर्ने त, पृथ्वीमा पनि जाऊ भनेर परमेश्वर पिताले स्वर्गदूतहरूलाई पठाइदिनु भयो, जहाँ अनि मजाले रातिको समयमा भेडा गोठालोहरूले गोठालो गरिराखेको अवस्थामा त्यहाँनिर स्वर्गदूत आएर अनि मजाले बताइदिएको छ अनि येशू ख्रीष्टको जन्मको विषय। आज त्यही हर्ष र उल्लासको साथ यो नगर इसाई सङ्गतिले पनि अनि उहाँकै जन्मदिन मनाउँदैछ। र यो मनाउने क्रममा उहाँको महिमा गर्दैछौँ। र यो मनाउने क्रममा हामीले यो कुरा बुझ्नुपर्छ कि उहाँ यो पृथ्वीमा आउनुको उद्देश्य नै परमेश्वरसँग टाढिएको मान्छेहरूलाई फेरि नजिक जोड्नको लागि, टाढिएका, परमेश्वरबाट टाढिएका मानिसहरूलाई फेरि पनि नजिक ल्याउनको लागि येशू ख्रीष्ट आउनुभयो। तर आज यो संसारमा हेर्छौँ हामीले, टाढिएको मान्छेहरूलाई नजिक ल्याउनको लागि हामीलाई येशू ख्रीष्ट आउनुभयो, तर हामी आफै त्यो म्यासेज अरूलाई बाँड्छौँ, अरूलाई सन्देश सुनाउँछौँ, तर हामी आफै नजिक जान चाहँदैनौँ, नजिक हुन चाहँदैनौँ। रिकन्सिलिएसन भन्छ अङ्ग्रेजीमा, सम्बन्ध पुनर्स्थापना गर्नको लागि येशू ख्रीष्ट आउनुभयो। तर हामी पुनर्स्थापनाको विषयमा बोल्न पनि जानेछौँ, भट्याउन पनि जानेछौँ, अनि अरूलाई बताउन पनि जानेका छौँ, तर हामी आफै पुनर्स्थापन हुन सक्दैनौँ। विडम्बनाको कुरो छ। त्यसै कारणले गर्दा यो सन्देशले यही कुरा ल्याएको छ कि आजभन्दा 2025 साल अगाडि येशू ख्रीष्ट यो धरतीमा आउनुको उद्देश्य नै मिलाप गराउन, शान्ति दिन र समृद्धि बाँड्नको लागि। र यहाँहरू सबैलाई क्रिसमसको शुभकामना। 2026 साल नयाँ वर्षमा यहाँहरूको अनि मण्डलीमा, यहाँहरूको परिवारमा, यहाँहरूको सबै कुरामा प्रभुले प्रशस्त प्रशस्त गरी आशिष दिनुभएको होस्, यही नै शुभकामना दिन चाहन्छु। हस्, धेरै धन्यवाद। जय मसीह।
मिलाउनको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ। अनि यहाँ आजको यस कार्यक्रममा सहभागी हुनुहुने मेरो
गाइज,
गाइज, अब प्रोग्राम खतम भएको छ। अब हामी यहाँबाट खाना खानेछौँ र हामी अनि यो प्रोग्रामलाई अनि समाप्त गर्नेछौँ र हामी सबै खाना खाएर फेरि आफ्नो घरतर्फ लाग्नेछौँ।
कार्यक्रम पनि खतम भएको छ र अब हामी यहाँ खाना खान तर्फ छौँ। यसरी हामी देख्न सक्छौँ है। अब चाहिँ यहाँ खाने खानको लागि चाहिँ खाना
यहाँ साथीभाइहरू अब घर अनि हलबाट निक्लिँदै हुनुहुन्छ र खाना पनि तयारी भइसकेको छ।
बाँड्नुहुने यहाँका चर्चका
हामी खानेछौँ र घरतर्फ लाग्नेछौँ साथीहरू है।
भाइ बहिनीहरू उहाँहरूले गर्नुभएको छ र हामी खाना बसेका छौँ, उहाँहरूले खाना बाँड्नुहुन्छ है गाइजहरू।
अब यहाँ हामी हेर्न सक्छौँ भने र।